कृष्ण नारायण वन्दे कृष्ण वन्दे वज्रप्रियं, कृष्ण द्वैपायन वन्दे कृष्ण वन्दे वज्रप्रियम्। अथ द्वितीय स्कन्ध प्रारम्भ। श्री शुकदेव, हे महाराज, हरिकीर्तन हरिकथा श्रवण दिले गरिकन पहिलेबाट भगवानको ठुलो विराट रूप यसमा मनलाई शिखर गराउनु बहुतै असल हो भने यो हजुरको सर्वलोकको हितकारी प्रश्न बहुतै असल हो। म बहुतै खुसी भएँ। पुरुषले गर्नुपर्ने कर्तव्य धेरै छन्, तर मर्न लागेका बखतमा नारायणको स्मरण गर्नु अत्यन्त उत्तम हो। पिताजी वेदव्यासबाट मैले पढेको सम्पूर्ण वेदको सार श्रीमद् भागवत हजुरलाई सुनाउँदछु। पहिले यो ब्रह्माण्ड भगवानको रूप हो। यही रूपमा कीर्तन स्मरण गर्नु बहुतै उत्तम हो। महाराज श्री शुक, हे महाराज, ठुलो विराट रूपको धारणाले जितेको मनलाई सम्पूर्णका साक्षी रूप विष्णुमा धारण गर्नु बेस हो भने ब्रह्माण्डको धारणाले जितेको मनमा सम्पूर्णका साक्षी शङ्ख चक्र गदा पद्म पीताम्बर वनमालाधारी विष्णुको ध्यान गर्नु बहुतै ठिक्क हो। त्यसो विष्णुका भक्तिको विशेषता सुन्ने भएका मुनिहरूले भक्तिमा निमग्न भई विष्णुको महात्म्य श्रवण गर्नमा आदर गरे भने इन्द्रादिको इच्छा गर्नेले इन्द्रको भजन गर्नु, ऐश्वर्यको इच्छा भए जगदम्बाको भक्तिको भजन गर्नु, रूपको इच्छा भए गन्धर्वको भजन गर्नु, विद्याको इच्छा भए शिवजीको भजन गर्नु, केही पनि इच्छा नगर्ने वा मोक्षको इच्छा गर्नेले विष्णुको भजन गर्नु, सबै थोकको इच्छा गर्नेले पनि विष्णुकै भजन गर्नु। भगवानले सृष्टि आदि जो जो कर्म गर्नुभयो सो आज्ञा होस् भनी सोधिएका शुकदेवले ब्रह्मा र नारदका संवादबाट हरिको लीला वर्णन गर्नुभयो भने राजा, हे भगवान, भगवानले यो संसार कसरी सृष्टि गर्नुभयो, कसरी पालना गर्नु र कसरी संहार गर्नुहुन्छ? श्री शुक, आहा महाराज, सत्यसँग भनेको यस्तो हुन्छ। हजुरका सङ्गले आज पनि ईश्वरको लीला वर्णन गर्न पाएँ। हे भगवान, तपस्वी, दानी, यशस्वी, मन्त्री, योगी जसले पनि आफूले जानी नजानी हटबडाले गरेको र डरले भएको आफूले खाए पिएको समेत पनि हजुरलाई अर्पण गर्दैन भने कर्म व्यर्थ हुन्छ। अर्पण गर्यो भने त्यसै कर्म भागवत धर्म हुन्छ। यस्ता हजुरलाई मेरो सहस्र दण्डवत छ। भगवानको सृष्टि आदि चेष्टा ब्रह्माले नारदलाई अघि आज्ञा भयो भने सोही हजुरलाई म बिन्ती चढाउँदछु। नारदले सोही सोधिएका ब्राह्मणले काल कर्मादि शक्तिद्वारा विराट रूप भएको सृष्टि हरिको लीला वर्णन गर्नुभयो भने ब्रह्मा नारद, तिमीले अति उत्तम प्रश्न गर्यौ, जसमा मैले हरिको लीला वर्णन गर्न पाएँ। ईश्वरदेखि अर्को पदार्थ केही छैन। वेद नारायण हुन्, देवता नारायण हुन्, स्वर्गलोक नारायण हुन्। उनैदेखि जन्मेको म सृष्टिको काम गर्दछु। आफू भएको देख्ने कोही नहुँदा धेरै हुनका इच्छा गर्नुभयो र मायाद्वारा मोहतत्व अहंकार पञ्चमहाभूत भूत ब्रह्माण्ड उत्पत्ति भयो। त्यसमा भगवान प्रवेश हुनुभयो। उनैका नाभि कमलबाट म पैदा भएँ। नाभि कमलबाट म पैदा भएँ। ब्रह्मा अगाडि कहेको विराट विभूति सृष्टि गर्नका निमित्त पुरुष सूक्तका बमोजिम अध्यात्मादि भेदले विराट विभूतिको वर्णन गरिन्छ भने हे नारद, विराट रूपी भगवानको मुख अग्नि हो। अग्नि उत्पत्ति स्थिति हो। गायत्री सात छन्द भगवानको सात धातु हो। देवता पितृ मनुष्यको अन्न र सम्पूर्ण रसको उत्पत्ति स्थान भगवानको जिब्रो हो। सम्पूर्ण वायुको उत्पत्ति स्थान भगवानको नाक हो। तेजको उत्पत्ति स्थान भगवानको नेत्र हो। सभावर जङ्गमा सबै उनै परमेश्वर हुन्। अघि यज्ञको समाज केही पनि पाइएन र उनैका अवश्यले सर्वम गरी श्रद्धाम गरी यज्ञ गरे। पत्तालादि भूलोक भगवानको नाभिसम्म, नाभिदेखि कण्ठसम्म भूलोक हो। स्वर्गलोकदेखि ब्रह्मलोकसम्म भगवानको शिर हो। कर्म प्रयोगजन समेत भगवानको लीला सहित अवतार वर्णन गरिन्छ भने ब्रह्मा वराहरूपी भगवानले जलमा डुबेकी पृथ्वी उद्धार गरी हिरण्यकश्यपलाई मार्नुभयो। नरकासुरलाई अवतारले सम्पूर्ण जगत निमित्त तपस्या गर्नुभयो। तपको विघ्न गर्ने इन्द्रलाई उर्वशी अप्सरा दिएर लज्जित गर्नुभयो। कूर्म अवतारले समुद्र मथनमा डुबेन आँटेको मन्दराचललाई पीठमा धारण गर्नुभयो। वामन अवतार सर्वधर्ममा रहेका बलि राजाबाट राज्य छिनेर लिनलाई मार्नु सिवाय माग्नु सिवाय अर्को उपाय गर्न समर्थ वामनले पनि हुँदैन भनेर 3 पाउ जमिन मागेका छलले राज्य लिई इन्द्रलाई बक्सिए। राम अवतारमा रावणादिलाई मारेर पृथ्वीको भार हरण गर्नुभयो। अब पछि पनि कृष्ण अवतारमा अनन्त फौज सहित कंस, जरासन्धु, दुर्योधन आदि दुष्टहरूलाई मारेर पृथ्वीको भार हरण गरी पाण्डवहरूको यश कीर्ति र राज्य फैलाएर पृथ्वीको दुःख सन्ताप हर्नुभयो भने इत्यादि अनेक अवतार हुन्छ। सबै वर्णन गरेर कहिल्यै पनि समाप्त हुँदैन। यो संक्षेपले बताएको छ। तिमीले भक्तिको रसलाई बढाई विस्तारपूर्वक वर्णन गरेर फैलाउने काम गर। ईश्वरको र जीवात्माको देह सम्बन्ध के कारणले भयो, यो प्रश्न र जान्नु पर्नेहरू पनि धेरै प्रश्न राजाले गरे भने राजा, हे भगवान, नारदले यो ईश्वरको अवतार लीला कसलाई सुनाए? फेरि केहीको सम्बन्ध नभएका ईश्वरको र सम्बन्धवाला शरीरको परस्पर सम्बन्ध कोही कारणले भएको हो कि त्यसै भयो? पृथ्वी, पताल, दिशा, आकाश, ग्रह, नक्षत्र, पहाड, नदी, समुद्र, द्वीपहरूको उत्पत्ति, तत्र सथन जीवात्माको उत्पत्ति, ब्रह्माण्डको बाहिर र भित्रको प्रमाण वर्णन, श्रवणको निमित्त र धर्म देवता पूजन प्रकार तत्त्वसङ्ख्य, आत्माको बन्ध मोक्ष, माया साथ भगवान कसरी क्रीडा गर्नुहुन्छ, धर्मशास्त्र, इतिहास, पुराण इत्यादि सम्पूर्ण प्रश्नको उत्तर सुन्न पाऊँ। अनसन व्रत र ब्रह्मका श्रापले मेरो मन व्याकुल भएको छैन। हजुरका मुख र वृन्दबाट निस्केको हरिकथा अमृत नै तृप्त भएको छु। भगवानले ब्रह्मालाई बताएको चतुर्श्लोकी भागवत र राजाले गरेका प्रश्नको उत्तर दिँदै शुकदेवले फेरि भागवत बताउन थाल्नुभयो भने, श्री शुक, हे महाराज, अनुभवरूपी आत्माको र नेत्र दृश्य शरीरको सम्बन्ध हुनु जो माया बिना ठिक्कसित घट्न सक्दैन, जस्तै सपनाको शरीर यसरी भएको हो भन्न सकिँदैन। सृष्टिका आदिमा ब्रह्माले आफ्नो र कमलको पत्ता लाउन जब सकेनन्, सृष्टिको इच्छा गरेर त्यो पनि हुन सकेन। तपस्या गर भन्ने आकाशवाणी भयो। तपस्या गरेपछि दर्शन पाए। भगवान, हे ब्राह्मण, सृष्टिका इच्छाले तपस्या गर्यौ, म प्रश्न भए। सृष्टिका आदि मध्य अन्त्यमा मै छु। कारण बिना पनि आत्मा जो देखिन्छ अथवा जो देखिँदैन सो मेरी माया हुन्। अघिकै जस्तो सृष्टि गर, फेरि मायाले मोह गर्ने छैन इत्यादि चतुर्श्लोकी भागवत पाएपछि सृष्टि गर्न सक्ने भए। यही भागवत ब्रह्माले नारदलाई बताए, नारदले मेरा पिता वेदव्यासलाई बताए, व्यासले श्रीमद् भागवत बनाएर मलाई पढाउनुभयो, सोही हजुरलाई सुनाउँछु। भागवत व्याख्यानद्वारा राजाका प्रश्नहरूको उत्तर दिनलाई शुकदेवले प्रारम्भ गर्नुभयो भने, श्री शुक, हे महाराज, जस्तै चुम्बकका नजिकमा ले फलाम चल्न सक्दैन, त्यस्तै चुम्बक जस्ता ईश्वर बिना काल, कर्म, द्रव्य, स्वभावहरू कोही पनि केही गर्न सक्दैन। भगवानको ठुलो रूप यही ब्रह्माण्ड हो। पृथ्वी व्याधि तत्त्वले छोपिएको छ। यसैमा जन्म लिएका देव, पितृ, मनुष्यहरू आफ्ना आफ्ना कर्मको भोग गर्दछन्। श्री शुक, हे महाराज, दुर्योधनादि बन्ध वर्गलाई छोडेर निस्केका विदुर र उद्धवको संवादको वर्णन गरिन्छ भने दुर्योधनका दुर्वाचनले आफ्नो धनु बाण ढोकामा राखेर तीर्थयात्रामा गएका विदुरजीलाई दुर्योधनादिका मृत्युको हाल त थाहै थियो। उद्धवसँग भेट भयो। विदुर, हे उद्धव, कुशल छौ? बलराम पुत्र पौत्रादि सहित भगवान कृष्ण आनन्द हुनुहुन्छ। मातृसहित युधिष्ठिरले धर्मपूर्वकै राज्य चलाएकै त होला नि, हो नि। जगदीश्वर कृष्णको चरित्र सुनौ। श्री शुक, विदुरले सोधिएका उद्धवले कृष्णका वियोगले दिगदार भइकन श्रीकृष्णको बालचरित्र वर्णन गरे भने कृष्ण वियोगले विह्वल भएका उद्धव एक छिन त बोल्नै सकेनन्। उद्धव, विदुरजी, कृष्ण रूपी सूर्य अस्त भएर कालरूपी अजिङ्गरले ग्रस्त गरेका घरको के कुशल म बताउँ? माछाले चन्द्रमालाई चिन्न नसके झैँ छौन्जेलसम्म कृष्णलाई कसैले पनि चिन्न सकेनन्। देवकीका गर्भबाट आधारात्मा पैदा भइकन गोकुलमा पाल्नुभई पुतना तृणावर्त दुष्टलाई वध गरी गोकुलको रक्षा गर्नुभयो। शरद कालको पूर्ण चन्द्रमा चन्द्रबाला रातमा कामदेवका पति कामदेव कृष्णले मोह गराइकन गोपिनीहरूलाई रमण गराउनुभयो। गोपिनीहरूलाई रमण गराउनुभयो। श्री शुक, गोकुलबाट मथुरामा आएर श्रीकृष्णले कंस वधादि र जो जो कर्म द्वारकामा गर्नुभयो त्यो सम्पूर्ण उद्धवले वर्णन गरे भने उद्धव बोल्दछन्, 11 वर्षमा गोकुलमा बस्नुभयो। 11 वर्षसम्म गोकुलमा बस्नुभयो। फेरि मथुरामा कंसहरूलाई मारी व्रतबन्ध भएपछि गुरुबाट पाएका एकपटक सुन्दा वेदशास्त्रहरू कण्ठ गराइकन गुरु दक्षिणामा मरेका गुरुपुत्र ल्याइदिनुभयो। रुक्मिणीलाई हरण गरेर विवाह भएपछि नाग नजिती सत्यभामाहरू साथ विवाह भयो। नरकासुरलाई मारेर त्यसले रोकेका कन्याहरूका साथ विवाह भयो। जरासन्ध काल यवनहरूको वध गरी अटन्ट फौजसहित दुर्योधनादिलाई नष्ट गरिकन युधिष्ठिरलाई राज्य दिलाउनुभयो र गर्भका परिच्छेदलाई बचाएर युधिष्ठिरबाट तीन अश्वमेध यज्ञ गराउनुभयो। सम्पूर्ण विषय भोग भइसकेपछि सम्पूर्ण यादवहरू सहित प्रभास तीर्थमा गरेर स्नान दानहरू गर्नुभयो। बन्धुहरू मरेको कृष्ण स्वर्गारोहण खबर सुनेपछि उद्धवका वचनले ज्ञान प्राप्तिका निमित्त विदुर मैत्रेयका आश्रममा गए भने उद्धव, हे विदुरजी, म मदिराले मत्त भएका यादवहरू परस्परमा झगडा गरी नष्ट भइसकेपछि पिपलका फेदमा राज गर्नुभयो। मलाई ज्ञानोपदेश त पहिल्यै नै भएको थियो, फेरि तिमी बद्रीका आश्रममा जाऊ भन्ने आज्ञा भयो। अनि मैत्रेय म आइपुगे। उनलाई आज्ञा भयो कि अघि ब्रह्मलाई मैले बताएको ज्ञान तिमीलाई याद हुनेछ। म पनि दुःखले बिदा भएर आएँ। श्री शुक, हे महाराज, तदन्तर विदुर ज्ञानका निमित्त मैत्रेयका आश्रममा गए भने श्री शुक विदुरले सोधिएका मैत्रेय ऋषिले भगवानको लीला सहित महतत्व को सृष्टि र तिनीहरूले गरेको हरिकीर्तन स्तुति पनि वर्णन गरे भने विदुर, हे मैत्रेय, हजुरका भित्र वेद व्यासले श्री शूद्रको मन पनि भगवानको गुण अनुवादमा प्रवेश हुन सकोस् भनेर महाभारत बनाउनुभयो। सबैको कल्याण हुने भगवानको गुणबाट आज्ञा होस्। सुखका निमित्त दुनियाँ अनेक कर्म गर्दछन् तापनि सुख हुनु त परै छ, फेरि दुःखै पो थपिन्छ। यस्तो संसारदेखि पार हुने उपाय के छ, सो आज्ञा होस्। मैत्रेय, हे विदुरजी, धर्मका अवतार, तिम्रो यो प्रश्न बहुत असल हो। म खुसीसँग भन्दछु, सुन। सृष्टिका आदिमा भगवान एक्लै हुँदा धेरै हुनको इच्छा गरेर मायाद्वारा महतत्व, अहंकार, पञ्चमहाभूत, इन्द्रादिका देवता सृष्टि गर्नुभयो। यिनीहरूले ब्रह्माण्ड खडा गर्नै सकेनन् र स्तुति गर्दछन् महतत्वादि। हे भगवान, जीवात्मा सहित हामीहरूको खाने बस्ने बन्दोबस्त भयो भने हजुरका संविधानले यो खेलाउन हजुरलाई टक्र्याउँदछौँ सकौँ ला कि तसर्थ आफ्नो शक्ति सहित ज्ञान बक्सियोस्। मैत्रेय, हे विदुरजी, ईश्वर प्रवेश गर्नुभएका महतत्वादिबाट शरीरको सृष्टि र त्यही शरीरमा भगवानले अघि दैव आदि भेद पनि गर्नुभयो भने त्यो ब्रह्माण्डमा माया शक्तिलाई लिएर महतत्वादि समेत एकै पटक प्रवेश गर्नुभयो। आफ्नो आफ्नो कर्मको ज्ञान र शक्ति पाएपछि विराट पुरुष प्रकट भए। यिनैका मुख आदि स्थानमा शक्ति सहित अगण्य देवता बसे। यिनैका मुख ब्रह्मा, बाहुबाट क्षेत्री, तिघ्राबाट वैश्य, पाउबाट शूद्र भए। यस्तो अनन्त रूपको वर्णन गर्न सकिँदैन, तथापि जति जति हामीहरूले कीर्तन गर्नु पर्दछ। मायाको अद्भुत प्रभाव यस्तै छ। यस्तै छ। श्री शुक, हे महाराज, मैत्रेय ऋषिका वचनको प्रशंसा गरी विदुरले फेरि अनेक प्रश्न गरे भने मैत्रेय यस्तै भगवानकी मायाको कारखानामा किन यसो भो, यसो किन भएन भन्ने तर्कना शङ्का हुनै सक्दैन। जस्तो सपनामा आफ्नो शिर काटिएको होइन तापनि काटिएको देखिन्छ, त्यस्तै जान। विदुर, हे भगवान, हजुरका वचनले मेरो शङ्का गयो। अब जे सुन्नाले वा गर्नाले भगवान प्रसन्न हुनुहुन्छ सो निर्णय गरी आज्ञा होस्। ब्रह्माले देव, मनुष्य, पितृ, राक्षसहरूको सृष्टि कसरी गर्नुभयो? मनुको सृष्टि कर्म, राजर्षिहरूको वंश र चरित्रहरूको वर्णन सुन्न पाऊँ। मैत्रेय, अहो विदुरजी, जलशायी भगवानका नाभि कमलबाट ब्रह्मा उत्पन्न भए। विष्णुलाई नजानेर त्यो जलमा डराएका ब्रह्माले तपस्या गरे भने के बताउँ? पूर्व पुरुष पूर्ववंशी होइन कि तिमी ईश्वरको कथा जति सुने पनि प्रश्न गर्दा त नयाँ नै गराउँछौ। जुन भागवत शेष भगवानले सनतकुमारलाई आज्ञा भयो सोही भागवत गुरुबाट मैले पाएको सोही तिमीलाई बताउँछु, सुन। जलशायी भगवानका नाभि मलबाट उत्पन्न भएका ब्रह्माले आफूलाई र कमलको उत्पत्ति नजान्दा तपस्या गरेपछि सब हृदयमा भगवानको दर्शन पाए अनि सृष्टि गर्ने आज्ञा पनि भयो र स्तुति गर्नु लागे। मैत्रेय तपस्याबाट प्रसन्न भएका नारायणको दर्शन पाएपछि सात समुद्र एउटै भएको समुद्रमा सृष्टिको इच्छा गर्दा विचार पुर्याउन नसकेका ब्रह्माले फेरि स्तुति गरे। ब्रह्मा, अहो भगवान, मैले दण्डवत गरेँ। प्रभु, बहुत धेरै कालसम्म दर्शन पाए। हजुरको यो रूप र सच्चिदानन्द रूप एकै हो। हजुरको कथा नसुने र कीर्तन नगर्ने सज्जन भए तापनि नरकगामी हुन्छन्। हजुरमा भक्ति छैन भने ज्ञान पाए पनि मुक्ति पाइन्न। भगवान धन्दा नमान। ब्रह्मा अघिकै बमोजिम सृष्टि गर, बखत बखतमा सहायता दिने म छँदैछु भनी अन्तर्ध्यान हुनुभयो। श्री शुक, हे महाराज, विदुरले सूचना गरेका काल प्रसन्न उत्तर दिनलाई कालको उत्पत्ति र प्रकृतादि भागले सृष्टि 10 प्रकारको छ भने। मैत्रेय, भगवान अन्तर्ध्यान भएपछि ब्रह्माले तपस्या गरिकन अघिका 14 भुवन त्यही कमलको भाग लगाएर सृष्टि गर्नुभयो। व्याप्तहरू काललाई निमित्त गराएर ईश्वरले सृष्टि गरेको छ भनी जान। यो सृष्टि अघि जस्तो थियो अहिले पनि उस्तै छ, उस्तै हो, पछि पनि यस्तै हुनेछ। प्राकृत, विकृत इत्यादि 10 प्रकारको सृष्टि हुन्छ। मैत्रेय, हे विदुरजी, यो परमाण आदि लक्षणले कालको गिन्ती गर्दै युग मन्वन्तरबाट पनि कल्पसम्मको वर्णन हुन्छ भने परमाणु एक अङ्गुल, 3 अङ्गुलको एक त्रस रेणु, 3 त्रस रेणुको एक त्रुटि, 10 त्रुटिको एक वेद, 3 वेदको एक लव, 3 लवको एक निमेष, यही प्रकारले भएको एक व्रण त्यस्ता 10 वर्षको मनुष्यका परम आयु हुन्छ। एवं प्रकार सत्य, त्रेता, द्वापर, कली यही 4 युगलाई चौघडी भनिन्छ। 200 चौघडीको ब्रह्माको एक अहोरात्र हुन्छ। यही ब्रह्माण्ड दिनभर 71 चौघडीका दरले 14 मनुले राज्य भोग गर्छन्। यही 200 चौघडी मनुको 2 कल्प हुन्छ। 50 करोड योजन ब्रह्माण्डका भित्रमा जान। यही ब्रह्माण्डका बाहिर 10-10 गुण बढ्दै गएका पृथ्वी अवतारले छापिएका को छ। जुन ईश्वरमा यो ब्रह्माण्ड परमाणु जत्रो देखिन्छ, यस्तो ब्रह्माण्ड झुन्डेका झुन्डै छन्। त्यही कारणले ईश्वरलाई अनन्त भनिन्छ। अनन्त भनिन्छ। मैत्रेय, हे विदुरजी, ब्रह्माले पहिले मबाट सन।